हेलो एभ्रिवान, लासो फ्याफुल्ला अनि नमस्ते। म निरु र आज फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाई the title हेरेर पनि थाहा पाइसक्नुभयो र मेरो अगाडि रहेको थुक्पा हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रोतिर चाहिँ बिहानदेखि नै पानी परेको भएर मौसम अलिक चिसो चिसो छ, त्यही भएर चाहिँ म थुक्पा खानु लागिरहेको छु। यो चाहिँ होममेड थुक्पा है साथीहरू। ओके, अब चाहिँ सुरु गर्छु। सुरु गरेको साथीहरू, थुक्पा छ। अनि मैले चाहिँ आज चिकन थुक्पा खानु लागिरहेको छु। यहाँ चाहिँ अचार, यहाँ चाहिँ टिम्बु र सुक्खा खुर्सानीको अचार हो है। अब चाहिँ यहाँ यसलाई यसरी गर्नु पर्यो। सेटअप गर्दा गर्दा सेलाएछ कि क्या हो है। पहिला यसलाई थोरै कागती लगाउँछु म है। चिसोमा चाहिँ जाडो जाडो महिनामा चाहिँ थुक्पा खान एकदम मिठो हुन्छ। वाउ, कस्तो मिठो भयो, बास्ना मिठो आयो। खानु पर्यो साथीहरू। थोरै अचार पनि लगाउँछु अनि खाएपछि मिठो हुन्छ। मिठो छ, मिठो भयो साथीहरू, मिठो। अब चाहिँ मैले खान सुरु गरेँ ल साथीहरू। यहाँ मिठो छ। थुक्पा खाँदा चाहिँ धेरै बोल्यो भने सेलाउँछ क्या, त्यही भएर गम गम खान्छ। मिठो भएर। भदौ लागेको भएर होला क्या साथीहरू, भदौरे झरी बाहिर बिहानदेखि ननस्टप पानी परेको, अनि आफूलाई त तातो राख्नै पर्यो होइन, त्यही भएर चाहिँ थुक्पा। मिठो भयो। त्यो चाहिँ के अरे अचार हो क्या, यहाँ चाहिँ टिम्बुर सुक्खा खुर्सानी हालेको। म खासै पिरो धेरै खान्न आज चाहिँ। हिजो पनि मोमोमा धेरै खाएर पेट दुखिरहेछ क्या अहिले, अनि त्यही भएर आज चाहिँ चिकन थुक्पा है साथीहरू। मिठो। मिठो।
पेटै कस्तो तातो भयो साथीहरू एकदमै। मैले काँक्रो पनि राखेको थिएँ क्या यहाँ। सबै मिक्स गरेको। दामी। चिसोमा चाहिँ थुक्पा खान एकदम मिठो लाग्छ क्या, अब तातो हुन्छ नि त पेट। होममेड गरेको भएर चिकनको पिस पनि ठुल्ठुलो। यस्तो गरेर यस्तो पिरो लाएर दामी। ल। मलाई चाहिँ यस्तो चिकनमा मासुमा यस्तो छुट्टै यस्तो अचार। मिठो छ। तातो तातो खानुपर्छ नि त, नभए सेलाउँछ। मिठो भयो साथी, एकदम मिठो। घरमा आफूले बनाएको भएर होला एकदम मिठो, हेल्दी। अनि थुक्पा चाहिँ खास हेल्दी हो नि त खानुलाई चाहिँ, त्यही भएर बनाएर खानुपर्छ। फेरि पनि चिकनसँग यसरी लगाएर खाएको। मेरो पसिना कति धेरै पसिना हो खाने बेलामा। कचौरा त कति ठुलो छ क्या, यो कचौरा होइन बाउल के बाउल। यो चाहिँ कति धेरै ठुलो छ, खासै थुक्पा खाने नै हो नि, त्यही भएर। पिरो तातो।
पेट चाहिँ कस्तो तातो भयो नि साथीहरू, यो तातो सुपले पसिना आइसक्यो मेरो यहाँ। अहिले मम्मीले त्यहाँ यस्तो पसिनै पसिना आइसक्यो यो तातो सुपले, यस्तो तातो भयो। बाहिर चाहिँ अझै पनि हाम्रो पानी परिरहेको छ स्टिल। बर्खायाममा पानी त परिहाल्छ साथीहरू। एकदमै मिठो भयो। अनि अझ बेसी त यो टिमुर र खुर्सानीले गर्दा झन् बेसी टेस्ट आयो क्या, एकदम मिठो भयो। चम्चालाई एकछिन यहाँ राख्छु। अहिलेलाई चाहिँ भिडियो यति नै हो साथीहरू, फेरि धेरै भिडियो लामो हुन्छ है। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? अनि मैले चाहिँ आज चिसो भएको भएर चाहिँ थुक्पा खाएको हो, थुक्पा नि यत्रो कचौराभरि सकिसक्यो। अनि मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै माया देखाउनु होला भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.